यो छठ महापूजा, सूर्य पूजा आदि विस्तृत नामले यो पूजालाई बुझ्ने गरिन्छ। विशेष त आज यो अस्ताउँदो सूर्य र भोलि बिहान उदाउँदो सूर्यको पूजाको रूपमा यो छठ पर्व मानिन्छ। यसको किंवदन्तीहरू विभिन्न प्रकारका छन्। अब चर्मरोगदेखि लिएर सूर्य देवताको पूजादेखि लिएर अर्को पनि अब यो साम्यवादी सोचभन्दा पनि यो अस्ताउँदो सूर्यको पनि हामी पूजा गर्छौँ र उदाउँदो सूर्यको पनि पूजा गर्छौँ। अस्ताउँदो सूर्य जसलाई कि पावरलेस भनिन्छ, त्यो पावरलेस भएको बेलाको सूर्यलाई पनि हामी पूजा गर्छौँ। उदाउँदो बेलाको सूर्यको राप हुन्छ, त्यसको नि हामी पूजा गर्छौँ। यही हिसाबले अब परम्परागत रूपमा चलिआएको पर्वलाई यो विगत 4-5 वर्षदेखि यो उत्तरी बालाजु क्षेत्रमा बस्ने बास गर्ने व्यक्तिहरू जसलाई कि अरू ठाउँमा जानलाई असहज परिस्थिति हुन्छ, विकल्प छैन कि रानी पोखरी जानु पर्यो, कमल पोखरी जानु पर्यो, गुजेश्वरी जानु पर्यो, बागमती जानु पर्यो। यहाँदेखिका मान्छे त्यहाँसम्म जान विभिन्न कारणले उहाँहरूलाई असुविधा हुन्छ। त्यो कारणले यो विगत 5 वर्षदेखि हामी यो ठाउँमा आफ्नै रूपमा यहाँ अब मनाउने साथीहरू हुन्छ, उहाँहरू स्वस्फूर्त रूपमा हामी बनाएर सङ्गठन टिम बनाएर समिति गठन गरेर त्यसको आयोजनामा आज हामी मनाउँदै गरेका छौँ। अब यहाँ देख्न सक्नुहुन्छ पोहोरको भन्दा यसपालि भिडभाड बढी छ। अर्को पटक झन् बढी हामी योभन्दा नि व्यवस्थित रूपमा सम्पन्न गर्ने प्रयासमा छौँ।